एजेन्डा अगाडि नै ल्याउन चाहिँ अलिकति हानि भयो कि जस्तो लाग्यो मन्त्री भइसके पछाडि, होइन?
कन्फर्म हो, यही हो।
त्यही भएको हो।
होइन, म प्रष्ट प्रष्ट सिद्धान्त भए मान्छे हुँ। मैले मेरो अध्ययनले
अरू अरू मन्त्रीहरूले चाहिँ जसरी पहिल्यै एजेन्डा ल्याउँछ ल्याउँदैन, ल्याउँदैन होइन?
उहाँहरू गुपचुप हुनुहुन्छ, गुपचुप। अहिले पनि को मन्त्री बन्यो, को कसरी आयो भन्ने कुरो थाहा छैन त, तपाईँहरू बुझ्नु न। हामी चाहिँ के हो भने हाम्रो एजेन्डा यो यो हुन्, हामी यो यो काम गर्न सक्छौँ त्यहाँ गएर भन्ने एउटा चाहिँ जुन उद्देश्य मैले राखेको थिएँ, त्यो उद्देश्य सँगसँगै यहाँ चाहिँ के हो भने एउटा मेरो अभिव्यक्तिले गर्दाखेरि त्यहाँ चाहिँ 900वटा जति मेन पावरहरूले चाहिँ यो मान्छे आयो भने हामीलाई सिद्ध्याउँछ
अगाडि नै पेस गरेर अलि खल्ली भयो नि लागे त्यसपछि होइन?
लागे। अब चाहिँ 10,000 रुपियाँ रसिदमा चाहिँ विदेशमा मान्छे पठाउनु पाएको छ भने 1 लाख रुपियाँ हुने बित्तिकै 13,000 त राज्यलाई तिर्नुपर्छ त। त्यो भएको कारणले गर्दा उनीहरू चाहिँ मलाई फोकस गरे क्या, यो मान्छे त्यहाँ आयो भने सिद्ध्याउँछ। यहाँ त कस्ता अफर आयो म भनौँ, कोरियन भाषा तिरेर कोरियन भाषा पढेर चाहिँ वैदेशिक रोजगारमा कोरिया जान नपाएका मजदुर साथीहरू, तपाईँलाई थाहा छ 2 वर्ष 3 वर्ष अगाडि आन्दोलन गर्दाखेरि 3-4 जनाको मृत्यु पनि भएको थियो क्या काठमाडौँमा, होइन? त्यस्ता त्यस्ता फाइलहरू रोकिएर बसेका छन्। तपाईँ मन्त्री हुनुभयो भने, तपाईँ मन्त्री हुने यो चाहिँ फाइल अगाडि बढाइदिनुपर्छ, तपाईँ मन्त्री भएको हुँदा हुन आउँदाखेरिको खर्च कति हो सबै चाहिँ हामी व्यवस्था गर्छौँ भनेर नि मान्छे आयो त।